Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, महाविनाशकारी भूकम्प आएको 3 महिना पूरा भइसकेको छ। अझै धेरै मानिसहरूको अवस्था अज्ञात छ। त्यसो त अझै पनि कतिपय भूकम्प प्रभावित जिल्लाका बासिन्दाले सरकारी निकायबाट दिने भनिएको राहत तथा सहयोग पाउन सकेका छैनन्। त्यस्तो सरकारले भूकम्प पीडित परिचय पत्र वितरण पनि सुरु गरिसकेको छ। यता काठमाडौँका कतिपय स्थानमा पाल टाँगेर बसिरहेका भूकम्प पीडितहरू साँच्चीकै पीडित हुन् या उद्देश्य अरू केही छ, आशंका गर्न थालिएको छ। तर टेन्टमा बसेकाहरूको आफ्नै गुनासाहरू छन्। उनीहरू भन्छन् टेन्टमा बस्ने रहर होइन, बाध्यता हो। यो हेर्नुहोस्।
देशभर 8000 भन्दा बढीको ज्यान लाने गरी गएको विनाशकारी भूकम्प गएको 3 महिना बितिसकेको छ। अझै पनि परागम्पन जाने क्रम भने रोकिएको छैन। मानिसहरूलाई वैशाख 12 गतेको कहाली लाग्दो क्षणले बेला बेलामा झस्काइरहेको छ। विनाशकारी भूकम्पबाट कतिले आफ्ना आफन्त गुमाए भने कतिपयले वासस्थान श्री सम्पत्ति गुमाए, कतिपय सर्वसाधारण सुकुम्बासी बनेर बस्न बाध्य भएका छन्। भूकम्पबाट भग्नावशेषमा परिणत भएका संरचनाहरूले अझै पनि वैशाख 12 गतेको त्यो डरलाग्दो क्षण चाहेर पनि बिर्सन दिइरहेको छैन। कतिपय भूकम्प प्रभावितहरू विस्थापित भएर विभिन्न सुरक्षित स्थानमा शरण लिन पुगेका छन्। राजधानीकै कुरा गर्ने हो भने भूकम्प गइसकेपछि अधिकांश खुला स्थानहरू भरिभराउ थिए। राजधानीको टुँडिखेल भूकम्पको जोखिमबाट सुरक्षित हुन तत्कालका निम्ति उपयुक्त आश्रयस्थल बनेको थियो। टुँडिखेलमा मानिसहरूको चापले खुट्टा टेक्ने ठाउँसम्म थिएन। करिब 2 महिनाको अवधिसम्म टुँडिखेलमा राजधानीवासीहरू टेन्टमा नै बसेर आफ्नो दैनिकी गुजारे। भूकम्पको त्रास बिस्तारै घट्दै गएपछि र अवस्था सामान्य बन्दै गएपछि सर्वसाधारण आफ्नो वासस्थानमा फर्किए पनि, तर टुँडिखेल अझै खाली भइसकेको छैन। टुँडिखेलमा अझै पनि करिब 25वटा टेन्टमा 300 सर्वसाधारण बसोबास गर्दै आइरहेका छन्। विभिन्न स्थानबाट आएर यहाँ बसोबास गर्ने प्रत्येक व्यक्तिका आफ्नै गुनासा छन् अनि समस्याका पोका छन्। हामी अझै किन सर्वसाधारणहरू टुँडिखेलमा टेन्टमा बसिरहेका छन् भन्ने जिज्ञासा बोकेर यहाँ पुग्दा उनीहरूले आफ्ना गुनासा यसरी सुनाए।
अब यो बर्खामा त भुइँचालै नआए पनि त्यो घर लडिसकेको छ है, कोही त अब आधी बगेर पनि लडिराखेको हुन्छ होइन। त्यही भएर हामीलाई बस्नु समस्या भयो। बुढा केटाकेटी छन्, हामी एक्लै भए त भाग्न नि सक्थ्यौँ होइन। अब बच्चाहरू छन्, त्यस्तो लगेर बच्चाहरूलाई पनि लगेर राख्नुपर्छ, नत्र यस्तो यो चिसोमा बस्नु कसलाई रहर छ र? हामी त बाहिरको यो ऊ त होइन नि, फाट बाहिर त माग्ने बसेको त होइन नि। हामी त एउटा कोठा लिएर बसेको मान्छे हो नि। यस्तो ठाउँमा बस्नु त मन छैन नि हामीलाई पनि, तर हामीलाई त अब आफ्नै ज्यानको लागि पनि हामी बस्नु परेको छ।
साखुमा 11 गते सरेको, 12 गते भैँचालाले छोरी पनि थिच्यो, बाउचालाई नि थिच्यो। बाउ चाहिँ नि अलि दिमाग ठिक छैन, छोरी चाहिँ मऱ्यो, गङ्गा चाहिँ नि जो छ जमुना बित्यो। अनि म पनि 29 गते भैँचालाले म पनि बेहोस भएको, 7 महिनाको बच्चा पनि खेर गयो, छोरा थियो खेर गयो, घर पनि छैन, अब माइत जम्माइत पनि छैन, घरको बिहालत भएछ, घर पनि भत्किरहेछ, केही छैन। अब न बनाउ न खाने घाँस, केही सामान पनि झिक्नु पाएको छैन, बिहालत।
3 महिना भयो।
12 गतेबाट आएको।
पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला नरदेवी, कोठा नरदेवी थियो, अनि बसिरहेको थियो। अनि म यहाँतिर आएको थिएँ, म एक्लै बाहिर, अनि कोठा भए म मर्ने, अनि भचाला अनि थोरै पछि कोठा गएको त कोठा छैन।
ए
अनि म त रुँदै रुँदै हिँडेको, अनि यहाँ आएको।
ए अहिले पालमा बस्नुहुन्छ?
हजुर, एक्लै।
एक्लै बस्नुहुन्छ? अरू कोही छैन तपाईँको?
छन् त छ, मलाई वास्ता गर्दैन।
को छ?
छोरी छ एउटा, 3टा नातिनी छ, कहाँ छ कहाँ छ वास्तै गरेन।
यहीँ काठमाडौँमै छन्?
हजुर छ।
एकदम कोठा खोजिराख्दा नि पाउँदैन, अनि यति पाइहाल्यो भने पनि महँगो छ, तिर्नै नसक्ने हुन्छ। अनि सकेसम्म यहाँबाट चाहिँ अब कतै यस्तो व्यवस्थित गरिदिए नि हुने। म चाहिँ अब फेरि एकदम फुटफाट भन्दा पनि मेरो चाहिँ घर पनि छैन होइन, जग्गा जमिन केही 14 अञ्चल 75 जिल्लामा कुनै जग्गा पनि छैन, कुनै जमिन पनि छैन, केही पनि छैन।
भनेपछि सुकुम्बासी नै हुनुहुँदो रहेछ।
म चाहिँ फेरि नागरिकता चाहिँ यहीँकै हो, मेरो चाबेलको नागरिकता हो है।
ए यहीँ काठमाडौँकै छ?
अनि छँदा पनि छैन। अनि फेरि अब अरूहरूलाई त घर भत्केको भनेर फोटो खिचेर रात दिन्छन्, मलाई त त्यो पनि दिँदैन। पहिला यहाँ भात दिएको थियो होइन, अनि त्यो भात खाइयो, अहिले भात पनि दिनु छोड्यो, अब त्यस्तै छ। अनि त्यो फुटपाथको व्यापार पनि सर्टेज भयो कि मेरो, किनभने पसलमा किन्नुपर्ने अनि धेरै पसलहरू पनि छैन नि भूकम्पले गरेर, अनि त्यो फुटपाथको व्यापार पनि छैन भने मेरो त त्यही भइरहेछ।
यहाँ त हामीले के गरेका छौँ, अप्ठ्यारो परेर त बसिरह हो नि होइन। र सायद कोठामा बस्ने अवस्था छ र घरमा बस्ने अवस्था थियो भने त हामी पनि यस्तो पानी घाम होइन यति अप्ठ्यारो छ टुँडिखेलभित्र कि हरेक उसँग लड्नुपर्छ हामीले। लामखुट्टे आउँछ होइन, टोक्छ, बच्चाहरू खटिरा आइरहेछ होइन, हरेक कुराहरू छ। हामीलाई पनि सजिलो भइदिए हामी पनि कोठामै गएर बस्थ्यौँ होला, सायद यहाँ बस्दैनथ्यौँ होला।
चीनको सहयोगमा प्राप्त टेन्ट, नेपाल आर्मीले वितरण गर्दै आएको खानेपानी र एउटा गैर सरकारी संस्थाले दिएको शौचालयको सुविधामा अहिले यहाँ 300का हाराहारीमा मानिसहरू बस्दै आइरहेका छन्। 3 महिनादेखि यहाँ बस्दै आइरहेका यहाँका मानिसहरू विशेष गरी फुटपाथ व्यापारी, मजदुरहरू रहेका छन्। कतिपय सुकुम्बासीहरू पनि भूकम्पपछि टुँडिखेलमा बस्दै आइरहेका छन्। अझ उनीहरूकै कुरालाई आधार मान्ने हो भने भूकम्पबाट प्रभावित नभएकाहरू पनि विभिन्न स्वार्थका कारण यहाँ बस्दै आइरहेका छन्। के कस्ता कुरा पनि आएका छन् भने भूकम्प पीडित नभएकाहरू पनि यहाँ बसेका छन् होइन, विभिन्न सञ्चार माध्यमहरूले पनि दिएका छन्। भूकम्प पीडित नभएकाहरू अब बाहिर चाहिँ भाडा तिर्न पर्ने नपर्ने, यहाँ चाहिँ भाडा तिर्न नपर्ने भएर यहाँ यसरी बसिरहेका छन् भन्ने पनि कुराहरू आएका छन्। के छ तपाईँले यहाँ के बुझ्नु भएको छ? 3 महिना भयो तपाईँ बसिरहनु भएको, त्यस्ता भूकम्प गैर भूकम्प पीडित पनि यहाँ बसोबास गरिरहेका छन् र
अब छन् यो कुरोलाई चाहिँ मैले भन्दा नि के हो भने जिम्मेवार जुन सरकारले छ नि गहिरेर हेर्नु पर्यो, काम कहाँ, आइडेन्टिटी कार्ड केही छ कि छैन, नागरिकता कहाँको, त्यो मेरो जिम्मेवारी होइन छ नि त्यस्तो नि। यो जिम्मेवारी भने सरकारको हो, कहाँबाट आएको के, यो गहिरेर बुझ्नुपर्छ। र एउटा कुरा के भने सबैलाई नै नराम्रो, सबै खराब यसरी हेरिदिनु हुँदैन, गहिरेर बुझ्ने काम सरकारले हो, यो गहिरेर बुझ्नुपर्छ सरकारले।
कोठा भाडा तिर्नुपर्छ भनेर यहाँ टेन्टमा आएर बसेछन् भनेर भनेका छन् नि त।
होइन, त्यस्तो त छ, किनभनेदेखि अब कोही अब घरमा आनन्द छ तैपनि टेन्टमा बसिरहनु भएको छ, अब खै किन हो थाहा छैन।
ए
त्यो आनन्द भएकोहरूलाई चाहिँ अलि छानबिन नै गर्दाखेरि पनि हुन्छ। अब त्यो बिजोग हुने मान्छे चाहिँ पनि छ होइन, धेरै जसो समस्या। अब मेरो त कोठामा ढोकै खुल्दैन, फेरि एकदम बस्नै मिल्दैन कि मेरो कोठामा त। अब बस्नु मिल्नेहरू पनि बसिरह होला र छँदै छ नै।
भनेपछि त्यस बस्न मिल्ने भए पनि अब त्यो कोठा छोडेर यहीँ बस्नु, अब किन भन्दा भाडा तिर्नु परेन यहाँ भनेर त्यो तरिकाले पनि बसिरहेको छन्।
होइन, त्यो तरिकाले पनि होइन, खोइ केले केले बसेको त्यो उहाँहरूै जान्नुहुन्छ होइन, तर छानबिन गर्दा चाहिँ थाहा हुन्छ, राम्रोसँग छानबिन गर्ने हो भने थाहा हुन्छ।
ए भूकम्पपछिको केही समयसम्म टुँडिखेलमा राजधानीमा घर भएका तर भूकम्पको त्रासका कारण बस्दै आएका थिए। राजधानीमै भाडामा बस्नेहरू पनि टुँडिखेलमै डेरा जमाएर बसेका थिए। तर बिस्तारै भूकम्प कम हुँदै गइसकेपछि अधिकांश घर फर्किसकेका छन्। अहिले टुँडिखेलमा रहेका अधिकांश मानिसहरू निम्न वर्गका छन्। दिनभरि कमाएर बिहान बेलुकाको छाक टार्नेहरू अहिले टुँडिखेलमा टेन्टमा बसिरहेका छन्। उनीहरू भन्छन्, आम्दानी भन्दा बढी भाडा तिरेर बस्न नसकेकै कारण यहाँ बस्नु परेको छ। वैशाख 12 गते गएको विनाशकारी भूकम्पको नमिठो अनुभव यति बेला आम नेपालीहरूले अझै पनि भुल्न सकिरहेका छैनन्। यति बेला हामी यो टुँडिखेलमा छौँ। टुँडिखेलमा अझै पनि 20-25वटा टेन्टमा विभिन्न स्थानबाट काठमाडौँमा आएका र काठमाडौँमै रहेकाहरू अहिले यो टेन्टमा बसोबास गर्दै आइरहेका छन्। अझै पनि उनीहरू पुनर्स्थापना हुन पाइरहेका छैनन्। हामी यहाँ बसोबास गरिरहेका केही स्थानीयहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम?
सुशील कुमार शर्मा, म ढोका टोलबाट 19 वडाबाट वैशाख
तपाईँ कहिले वैशाख 12 गते गएको भूकम्पपछि यहीँ नै हुनुहुन्छ?
15 गतेबाट आएको हजुर, वैशाख 15 गतेबाट म यहीँ छु।
तपाईँ के भाडामा बस्नुहुन्थ्यो के थियो तपाईँको?
म भाडामा बसेको हो। म मेरो कोठा माथि भत्किएको छ, जुन ठाउँमा घरबेटी बस्नुहुन्थ्यो होइन, र भूकम्प गएपछि उहाँहरू पनि बस्नु भएन र त्यसकै तल म थिएँ र अब घर पनि अब तलदेखि माथिसम्म चर्केको छ। अनि त्यो भएको हुनाले म यहाँ बसिरहेको थिएँ, दुईटा बच्चा र श्रीमती र म।
जुन यो 3 महिना भइसकेको छ भूकम्प गएको पनि होइन, अन्य व्यवस्था गर्नु भएन तपाईँले यो बिचमा कतै बसोबास गर्ने कुनै व्यवस्था गर्नु भएन?
यहाँ सुन्नु न, अब म फुटपाथ व्यवसाय गरेर जति मैले खर्च गर्न सक्छु त्यति मात्र गर्ने हो। र कोठाहरू अब तपाईँको जम्मा मैले 4000 तिरेर बसिरहेको थिएँ पहिलाको जुन कोठामा, र 6000 7000 कोठा पनि एक त मैले महँगो भाडा पनि तिर्न नसक्ने अवस्था। र अर्को कुरा जुनसुकै घर हेरे पनि कतिपय घरहरू टालटुल गरेर उहाँहरूको पनि अप्ठ्यारो छ फेरि।
हामीसँग कमाइ भई भई पैसा भई भई हामी यस्तो स्थितिले बस्दै बस्दैनौँ नि। हामी त एउटा ठुलै महँगाइ छ भने नि हामी कोठा भाडा तिरेर एक महिना डेढ महिनाको लागि हामी सस्तो महँगाइ भए पनि तिर्थ्यौँ नि पैसा भएदेखि त। अब त्यो पैसै नभएर हामीले तिर्नै नसक्ने भएर हाम्रो आउने आम्दानी भन्दा पनि महँगो भएर हामीले नसकेर पो यसरी बस्नु परेको त।
कोठा खोजेको महँगो महँगो भन्छ, हामी महँगो पैसा तिर्न सक्दैन, त्यही भएर।
कोठा त खोज्दाखेरि पाउँदै पाउँदैन होइन, त्यो चर्केको घरहरू बढी छ, पाउँदै पाउँदैन। प्लस फेरि एकदम महँगो छ कि तिर्नै नसक्ने भाडा। अब एउटा कोठाको 5000 भन्छन् होइन, 10,000 भन्छन्, अनि हामीले त कहाँ सक्छौँ? म त फुटपाथमा व्यापार गर्छु होइन, कसरी सक्छु त अनि? त्यो त सोच्दै नसोच्ने कुरा हो, त्यो सक्दै सक्दिनँ। अब के गर्ने हो थाहै छैन।
करिब 25वटा टेन्ट अझै टुँडिखेलमा रहेको छ। राजधानीको केन्द्रमा रहेकाले पनि टुँडिखेलको यो दृश्यले पक्कै पनि सकारात्मक सन्देश भने दिएको छैन। सरकारले 3 महिनासम्म पनि भूकम्प पीडित सर्वसाधारणलाई व्यवस्थित गर्न नसकेको हो कि भन्ने सोचाइ यो क्षेत्र वरपर भएर हिँड्ने स्वदेशी तथा विदेशी नागरिकहरूलाई पर्ने गरेको छ। भूकम्पबाट पीडित भएकाहरू यहाँ बसोबास गरेका छन् र गैर पीडितहरू पनि। कतिपय यहाँ बसोबास गर्नेहरू दिनभर असन लगायतका क्षेत्रहरूमा व्यापार गर्ने र बेलुका यहाँ आएर बस्ने गरेका छन्। सरकारले पहिचान गरी आवश्यकता अनुसार पुनर्स्थापना वा विस्थापन गर्न जरुरी छ, अन्यथा हजारौं पर्यटक हिँड्ने क्षेत्रमा देखिने यो दरिद्र दृश्यले नेपालको छवि पक्कै पनि राम्रो बनाउने छैन।
सुकुम्बासीहरू त्यहाँ गएर बसिरहेको अवस्था देखिन्छ। त्यो भएको हुनाले उहाँहरूले आफै छोडेर जाने अवस्था, किनभने 150वटा टेन्टबाट 100मा आयो, 100बाट 80, 80बाट अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने 20-22वटा टेन्ट छ होइन। त्यो भएर उहाँहरूले एकदमै हटेर जाने, त्यहाँ नेपाली सेना पनि सँग पनि हाम्रो कुरा भइसकेको छ, तपाईँहरू छिटो जानुहोस् भनेर हाम्रो यहाँबाट खटाएको टोलीले पनि हिजो मात्रै मैले पठाएको मेसेज, तपाईँ छिटोभन्दा छिटो चाहिँ नि अब यहाँबाट छोडेर जानुहोस् र के सहजीकरण गरिदिनुपर्छ भूकम्प प्रभावितको लागि, त्यो नगरपालिकाको कार्यकारीसँग कुरा गर्नुपर्छ कि त्यहाँको सेक्युरिटीसँग कुरा गर्नुपर्छ कि उहाँहरूलाई चाहिँ नि भनौँ न त्यहाँ आफ्नो ठाउँमा गएर सेटल हुनको लागि फेरि चाहिँ नि तपाईँको चाहिँ नि राहतको सामग्रीहरू चाहिन्छ कि भन्ने कुराहरू पनि हामीले गरिरहेछौँ।
जिल्ला प्रशासन कार्यालयले शनिबारसम्म यो स्थान खाली गर्न निर्देशन दिएपछि अहिले यहाँ बसोबास गर्दै आएकाहरू अत्तालिएका छन्। उनीहरू अझै केही समय आफूहरूलाई दिए अन्य वैकल्पिक व्यवस्था गर्न सकिने बताउँछन्।
अब सरकारले त अरू अब हामीलाई के गर्नुहुन्थ्यो र भए पनि हाम्रो अब छानबिन गरेर आएको अनुसारले हामीलाई अलि दिन टाइम दिए हुन्थ्यो होइन।
जस्तो लाग्यो
हामीले अब सकेसम्म अब एउटा काम खोजेर काम गरेर भए पनि एउटा कोठा खोजेर बस्न सक्थ्यौँ। अलि दिन टाइम दिनुभएको भए अब टाइम पनि दिनु भएन हामीलाई। अब त्यत्रो घर चर्क्यो, त्यस्तो घरमा हामी पऱ्यौँ, भूकम्पमा पनि हामीलाई अब हल्लाइरह्यो 3 महिनासम्म हाम्रो त्यो सोच्ने शक्ति नै भएन होइन। भए पनि अझै हामीलाई अब छानबिन गरेर आएपछि अलिकति टाइम दिए हुन्थ्यो त्यस्तो लाग्छ मलाई।
कति समय जति दिएदेखि तपाईँहरूले चाहिँ आफ्नो व्यवस्थापना गर्नु जस्तो लाग्छ?
यो भनौँ न यो बर्खाभरि।
भूकम्पपछि राजधानीका घरधनीहरूले कोठा भाडा बढाएका कारण पनि आफूहरूलाई समस्या भएको उनीहरूको गुनासो छ। सरकारले यस्ता घरधनीहरूको अनुगमन गरेर कारबाही गरिदिए समस्या जटिल नबन्ने उनीहरू बताउँछन्। टुँडिखेलमा बसोबास गर्नेहरूको आफ्नै घर भने भत्किएको होइन, उनीहरू भाडामा बस्ने घर भत्किएको मात्र हो। प्रमुख जिल्ला अधिकारी एकनारायण अर्यालका अनुसार यसरी बसोबास गर्नेहरूको देशको कुनै न कुनै स्थानमा घर भएकाले उनीहरू आफ्नो घर फर्कन सक्ने अवस्था रहेको बताउँछन्।
वास्तविक भूकम्प प्रभावित हो कि होइन भन्ने नभएको भए तपाईँ 150बाट चाहिँ नि 100मा, 100बाट 80, 80बाट अहिले 22वटामा आउँथ्यो। अब 22वटाबाट जम्मा दुईवटा टेन्टमा मात्रै तपाईँ प्रभावित मान्छे बसिरहेको छ। तर प्रभावित मान्छे पनि तपाईँको आफ्नो ठाउँमा जानु पऱ्यो नि त, होइन? त्यो भएको हुनाले छिटोभन्दा छिटो चाहिँ जानु पनि पर्छ। जानुहोस् तपाईँहरूलाई त्यो नयाँ तपाईँको ठाउँमा जाँदाखेरि तपाईँहरूलाई टेन्ट चाहिन्छ, तपाईँलाई चामल चाहिन्छ, खाद्यान्न सामग्री चाहिन्छ भने के अवस्था छ त्यो चाहिँ नि हामीले जानकारी गराउनुहोस्, त्यहाँ सेक्युरिटी एजेन्सीले जानकारी गराउनुहोस्, हामी त्यो प्रोभाइड गर्न तयार छौँ। तर सार्वजनिक जग्गा अकुपाई गरेर चाहिँ नि बस्ने अधिकार चाहिँ कसैलाई पनि छैन। त्यस्तो चाहिँ नि व्यक्तिलाई, त्यस्तो समूहलाई संरक्षण गर्ने अधिकार पनि त्यो कसैलाई पनि छैन।
टुँडिखेलमा मात्र नभएर भूकम्पपछि राजधानीका विभिन्न खाली स्थानमा सर्वसाधारण टेन्ट टाँगेर बसेका छन्। कतिपय भूकम्प पीडित भए पनि कतिपय भने विभिन्न स्वार्थका कारण खुला स्थानमा डेरा जमाएर बसेका छन्। भूकम्पपछि बागमतीका खाली स्थानमा जग्गा कब्जा गर्ने प्रवृत्ति बढेको थियो। प्रशासनले त्यति नै बेला नियन्त्रण गरेपछि जग्गा कब्जा गर्ने प्रवृत्ति बन्द भएको थियो। अझै पनि कतिपय स्थानमा भूकम्प पीडितका नाममा त्यसरी नै बसिरहेको अवस्था छ। तसर्थ सरकारले वास्तविकताको पहिचान गरी आवश्यक कदम चाल्न जरुरी देखिन्छ।
टुडीखेलमा बसेकाहरू घाम र पानीसँग जुत्दै बसेका छन्। आफूहरू पालबाट लखेटिए कहाँ गएर बस्ने भन्ने चिन्ताले पनि उनीहरूलाई सताएको छ। यता सरकारी संयन्त्र पनि 3 महिनासम्म सार्वजनिक स्थान भूकम्प पीडितले नछोड्दा सशंकित भएको छ। अहिले टुडीखेलमा बस्नेहरू साँझ बिहान काम गरेर छाक टार्नेहरू मात्रै रहेको देखिन्छ। तर उनीहरूसँगै बसिरहेका कतिपय विभिन्न स्वार्थले पनि त्यहाँ बसिरहेको वास्तविक भूकम्प पीडितहरूकै आशंका छ। यता सरकारी संयन्त्रले अबको केही दिनमा सार्वजनिक जग्गा खाली गराउने अभियान सुरु गर्ने तयारी गरेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ भूकम्प पीडित तथा उनीहरूको अवस्था र सरकारी तयारीको विषयमा। सरकारले वास्तविक भूकम्प पीडितको पहिचान गरेर राहत तथा सहयोग पनि दिइसकेको दावी गरेको छ। काठमाडौँ जिल्ला प्रशासन प्रमुख एकनारायण अर्यालका अनुसार काठमाडौँ जिल्लामा 95% भूकम्प पीडितहरू पहिचान गरी राहत तथा सहयोग पनि गरेको दावी गर्छन्। तर उनी भन्छन्, भूकम्प पीडितको नाममा सार्वजनिक स्थानहरू ओगटेर बस्नेहरूलाई त्यहाँबाट चाँडै हटाउने बताउँछन्। उनको भनाइ यस्तै छ। भूकम्प पीडित हो कि होइन भन्ने विषय सरकारले वितरण गरेको परिचय पत्रका आधारमा हुने प्रमुख जिल्ला अधिकारी एकनारायण अर्यालको भनाइ छ। यो हेर्नुहोस्।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख एकनारायण अर्याल अधिकांश भूकम्प पीडितको व्यवस्थापन भइसकेको बताउँछन्। तर अहिले पनि काठमाडौँका मुख्य ठाउँहरूमा भूकम्प पीडितको नाममा मानिसहरू टेन्टमा बसिरहेका छन्। प्रमुख जिल्ला अधिकारी अर्याल काठमाडौँमा 43,000 पूर्ण रूपमा घरबार क्षति भएका र 65,000 आंशिक क्षति भएका मानिसहरूको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयसँग रहेको बताउँछन्।
त्यसमा चाहिँ भिक्टिम भएका परिवारहरू धेरैजसोको चाहिँ नि अधिकांशको चाहिँ नि हामीले व्यवस्थापन गरिसकेका छौँ। धेरैजसोलाई हामीले करिब करिब हाम्रो रेकर्ड अनुसार चाहिँ 43,000को पूर्ण क्षति भएको र करिब 65,000 चाहिँ नि आंशिक क्षति भएको हामीसँग रेकर्ड छ।
सरकारले वितरण गरेको भूकम्प पीडित परिचय पत्र पाएका मध्ये 95%लाई काठमाडौँ जिल्लाको हकमा राहत वितरण गरिसकेको प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल जनाउँछन्। उनी भूकम्प पीडित परिचय पत्र भएकाहरू मात्रै वास्तविक भूकम्प पीडित भएको बताउँछन्।
र अहिले चाहिँ नि हामीले सरकारले दिएको 40,000 जुन क्रिया खर्च बापतको रकम हो त्यो पनि हामीले करिब करिब 95% 100% हामीले बाँडिसक्यौँ। एक दुईवटा बाँकी होला अरू जिल्लाको हकमा चाहिँ, अरू जिल्लाको जो चाहिँ काठमाडौँमा मृत्यु भएको छ त्यस्तो मात्रै बाँकी छ। र पारिवारिक जुन क्रिया खर्च प्रत्येक परिवारले पाउने हो त्यो पनि हामीले धेरैजसो 95 भन्दा बढी मान्छेहरूलाई चाहिँ हामी बाँडिसक्यौँ।
तर अहिले काठमाडौँका धेरै ठाउँमा मानिसहरू जग्गा अतिक्रमण गरेर बसिरहेका छन्। यस्ता अतिक्रमणकारीहरूलाई कुनै पनि हालतमा हटाउनु पर्ने देखिन्छ। काठमाडौँको टुँडीखेल, निर्वाचन आयोगको परिसर र चुच्चेपाठी लगायतका क्षेत्रमा मानिसहरू बसिरहेका छन्।
तर प्रमुख जिल्ला अधिकारी अर्याल यस्ता मानिसहरूमा 1-2% मात्रै वास्तविक भूकम्प पीडित रहेको बताउँछन्। उनी सार्वजनिक जग्गा ओगटेर बस्नेलाई सरकारले आवश्यकता अनुसार कारबाही गर्ने बताउँछन्।
हामीले जुन चाहिँ नि भूकम्प प्रभावित भनेर भूकम्प पीडितलाई दिने जुन आइडी कार्ड, भूकम्पको आइडी कार्ड, पीडितको आइडी कार्ड दिएका छौँ, त्यो मान्छे मात्रै वास्तवमा भूकम्प प्रभावित हो भन्ने कुरा चाहिँ नि अब हामीले बुझ्नु परेको। त्यसो भएको हुनाले अहिले चाहिँ नि यो टुनीखेल, चुचेपाटी, निर्वाचन आयोगको अगाडि अर्थात् अरू कुनै ठाउँमा चाहिँ नि जुन बसोबास गरिराखेका मान्छेहरू छन्, त्यहाँ चाहिँ नि हाम्रो टोली जाँदाखेरि त्यहाँ चाहिँ नि ज्यादै 1-2% भन्नुपर्दाखेरि 1-2% मान्छे मात्रै भूकम्प प्रभावित भएको हामीले पाएका छौँ।
प्रमुख जिल्ला अधिकारी अर्याल अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि प्रकोपपछि बढीमा 3 महिना मात्रै सार्वजनिक तथा सरकारी जग्गामा बस्न पाउने भएकाले अब धेरै दिन पर्खन नसक्ने बताउँछन्। तर केही मानिसहरूले प्रशासन समक्ष केही समय मागेकाले उनीहरूलाई समय दिएको भन्दै त्यस्तो समय 1-2 हप्ता मात्रै हुने उनी भन्छन्।
अस्ति हामीले 30 गतेको डेट दिएका थियौँ। अब त्यसमा धेरै साथीहरू जानुभएको छ। अब उहाँहरूले चाहिँ अब 3-4 दिनको डेटहरू मागिरहेको, एक हप्ता दिनको डेट मागिरहेका छन् भन्ने मैले सुनिरहेको छु। अब हप्ता दिनभित्र धेरै साथीहरू चाहिँ जानुहुन्छ। अब पछि अल्टिमेटली चाहिँ नि त्यसरी भनौँ न कर गरेर अथवा चाहिँ भूकम्प पीडितको नाउँमा चाहिँ भनौँ न विभिन्न एनार्किजम चाहिँ सिर्जना गरेर यस्ता सार्वजनिक स्थलहरूमा बस्न चाहनेहरूलाई अलिक पछि जसले चाहिँ नि अटेर गरेर बस्न खोज्छ त्यस्तोलाई चाहिँ अनि हामीले हटाउने कुरा चाहिँ अलिक पछि हुन्छ।
तर उनी कोही भूकम्प पीडित आफ्नो वास्तविक ठाउँमा जान चाहन्छन् भने त्यसका लागि आफूहरू सहजीकरण गर्न तयार रहेको बताउँछन्। यसो गर्दा पनि कसैले अटेर गरे प्रहरी प्रशासन लगाउन पछि नपर्ने उनको भनाइ छ। त्यस्तै कसैले यो विषयलाई राजनीतिकरण गर्न खोजे त्यो आफूहरूलाई मान्य नहुने अर्याल बताउँछन्। काठमाडौँ जिल्लाको हकमा बस्ती स्थानान्तरणका लागि लप्सीफेदीको ढकाल गाउँ र गोकर्णेश्वरको तारेभिर मात्रै परेको रिपोर्ट जिल्ला प्रशासन कार्यालयले सरकारलाई बुझाएको छ। तारेभिरको 30 परिवार र ढकाल गाउँको 50 परिवार बाहेक अन्य ठाउँको बस्ती स्थानान्तरणको समस्या नभएको सरकारी भनाइ छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा सुकुम्बासीको नाममा हुकुमबासीहरू हाबी भइरहेका छन्। यो कार्यलाई रोक्न सरकारी संयन्त्रलाई हम्मे हम्मे परेको छ। माओवादी नेता बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा बागमती लगायतका क्षेत्रमा सुकुम्बासीलाई व्यवस्थित गर्दा ठुलै विवाद उत्पन्न भएको थियो। उक्त विषय पछि गएर राजनीतिकरण भएको थियो। तत्कालीन सरकारको त्यो योजना अलपत्र परेको थियो। त्यसो त प्रत्येक सरकारले आर्थिक वर्षमा सहरी क्षेत्रका नदी किनारमा रहेका अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्ने योजना सुनाउने गरेको छ। प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल पनि काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा पछिल्लो समयमा उत्पन्न सुकुम्बासी समस्यामा राजनीतिकरण हुने गरेको बताउँछन्।
सुकुम्बासीको इस्युमा चाहिँ तपाईँको धेरै पोलिटिकलाइज भएका कुराहरू पनि तपाईँहरूले सुन्नुभएको छ होइन। यदि पोलिटिकलाइज नहुने हो भने, राजनीति संरक्षण नहुने हो भने र स्वच्छ ढङ्गले चाहिँ नि प्रशासन सुरक्षाले काम गर्न पाउने हो भने कुनै पनि समस्याको हल गर्नको लागि चाहिँ नि काठमाडौँको प्रशासन, स्थानीय प्रशासन सक्षम छ।
सुकुम्बासीहरूलाई देखाएर धेरैले राजनीति गरेको विषय प्रमुख जिल्ला अधिकारी अर्यालको भनाइले पुष्टि गर्छ। त्यसैले सरकारले पटक पटक ल्याएका व्यवस्थित सहरीकरणका योजनाहरू पनि असफल हुने गरेका छन्। यहाँ आशंका भूकम्प पीडितका नाममा विभिन्न स्थान ओगटेर बसेकाहरूले नाना थरीका बहानामा जरो गाड्ने त होइनन् भन्ने नै रहेको देखिन्छ।
प्रमुख जिल्ला अधिकारी अर्यालले वास्तविक भूकम्प पीडितको पहिचान भइसकेकोले कसैले जालसाजी गर्न नपाउने बताउँछन्। अहिले काठमाडौँका कतिपय सरकारी स्थानहरूमा बसिरहेका मानिसहरू साँच्चै समस्यामा परेका हुन् कि उनीहरूको नियत अरू केही छ, अहिले भन्न हतारो होला, तर प्रमुख जिल्ला अधिकारी अर्यालको आशंकामा केही सत्यता छ। भोलि कतै कुनै राजनैतिक दलले यो विषयमा पनि राजनैतिक रङ त छर्कने होइन, किनकि सुकुम्बासीका नाममा यहाँ धेरै राजनीति भएका दृष्टान्तहरू छन्। त्यसैले हगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ भने झैँ प्रमुख जिल्ला अधिकारीको आशंका पनि त्यस्तै हो कि? दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.